नमस्कार, आजको शुभ साइत शुभ मुहुर्तका साथै दैनिकी राशिफल कार्यक्रममा हजुरहरूलाई स्वागत छ। आज यी दुई राशिहरूलाई चोटपटकको सम्भावना छ। कुन कुन राशि हो भनेर जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। शुभ मङ्गलाचरण हजुरहरू पनि भन्नुहोला। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। भगवानको दिव्य मङ्गलमय स्वरूप हजुरहरू सबैको जीवनमा खुसियाली छाओस्। साउन महिना पनि सुरु भएको छ, पशुपतिनाथले रक्षा गरून्। अब हजुरहरूको धेरै समय खेर नफालिकन अब सुरु गरौँ आजको पञ्चाङ्ग। आज मिति विक्रम सम्वत 2021 साल साउन महिनाको 4 गते, तदनुसार इस्वी सम्वत 2024 जुलाई 19 तारिक रहेको छ शुक्रबार। आज असार महिनाको शुक्ल पक्ष त्रयोदशी तिथि रहेको छ भने मूल नक्षत्र कौलवकरण ऐन्द्र योग रहेको छ। आज जहाँसुकै बच्चा जन्मिए पनि धनु राशिका बच्चा जन्मिनेछन्। काठमाडौँ नेपालको समय अनुसार बिहान सूर्योदय 5:20 छ भने साँझ सूर्यास्त 6:49 रहेको छ। यो थियो आजको पञ्चाङ्ग र हामीले भिडियोको अन्तिममा आजको शुभ समय र अशुभ समय पनि राखेका छौँ। अनि हामीले भिडियोको अन्तिममा नवग्रह शान्ति मन्त्र पनि राखेको छौँ। त्यो सुन्नुभयो भने हजुरहरूको नवग्रह देवता प्रसन्न हुन्छन्। हजुरहरूलाई आइलाग्ने समस्याहरू सावधान हुन सक्छ। त्यसैर्थ त्यो मन्त्रलाई पनि अवश्य सुन्नुहोला। अब आजको दिनलाई चाहिँ के गर्दाखेरि राम्रो दिन बनाउन सकिन्छ त भन्ने अब हामी राशिफलतर्फ लागौँ। मेष राशि हुनुहुने महानुभावहरूको लागि आज धेरै लगानीपछि कम मात्र फाइदा हुनेछ। समयमा होस नपुग्नाले केही चुनौती झेल्नु पर्ला। आज आगो तथा हात हतियारबाट एकदमै सावधान रहनुहोला। आज तपाईँको कुरा काट्नेहरू सक्रिय छन्। पति पत्नी बीच घर सल्लाह नमिल्न सक्छ। साथै आज आर्थिक सङ्कटको पनि सम्भावना रहेको छ। आज विचार पुर्याउनु भयो भने राम्रो हुनेछ। वृष राशि हुनुहुने महानुभावहरूको लागि आज तपाईँले गरेको कामको कदर भई प्रतिष्ठा बढ्नेछ। पढाइ तथा व्यापारमा प्रगति हुने दिन रहेको छ। जागिरमा आज अनावश्यक झमेलाको सामना गर्नुपर्नेछ। कसैबाट अपमानित पनि भइएला। आज कामको सन्दर्भमा रमाइलो व्यक्तिहरूसँग मित्रता बढ्नेछ। आज कलामा रुचि बढाउनु भयो भने राम्रो हुनेछ। मिथुन राशि हुनुहुने महानुभावहरूको लागि आज प्राविधिकको काममा सफलता प्राप्त हुनेछ। आत्मविश्वास जाग्नेछ। आज गरेको वैदेशिक क्षेत्रको लगानी खेर जाँदैन। अल्झेको काम भन्नाले मनमा एक किसिमको हर्ष उल्लास छाउनेछ। आज पढाइमा भने खासै प्रगति हुने छैन। कामबाट सजिलै फुर्सद पाइनेछ। मनमा प्रसन्नता मिल्ने दिन रहेको छ। आज आफन्तसँग भेटघाट होला। भिडियो हेर्दै जाँदाखेरि भिडियो मन पर्यो भने एक लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र हामीलाई कहाँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया कमेन्ट गरिदिनु होला र हजुरहरूले हामीसँग केही सोध्न छ भने कृपया कमेन्ट गरेर सोध्नुहोला। हामी हजुरहरूको जिज्ञासा मेटाइदिनेछौँ। कर्कट राशि हुनुहुने महानुभावहरूको लागि आज रोकिएका घरेलु कामकाज बिस्तारै बन्नेछन्। महत्वाकांक्षी योजना गोप्य राखेर अघि बढ्दा फाइदा हुनेछ। आज अधुरा काम बन्ने तथा नयाँ काम पाउने योग रहेको छ। आज कुरा काट्नेहरूको मुख बन्द गर्न सकिनेछ। आज व्यापारमा थप लगानी बढाएमा राम्रो हुनेछ। आज वैदेशिक तथा व्यापारिक कामकाजमा फाइदै होला। सिंह राशि हुनुहुने महानुभावहरूको लागि आज केही चुनौतीको सामना गर्नुपर्ने देखिन्छ। स्वास्थ्य कमजोर रहे पनि सहयोगीहरूले राम्रो साथ दिनेछन्। आज भौतिक साधनको क्षतिले अनावश्यक धननाश होला। मनमा पीडाले डेरा जमाई शरीरमा रोग लाग्न सक्छ। आज स्वास्थ्यमा अचानक गडबडीको सम्भावना देखिन्छ। चोटपटकको भय पनि छ। आज होस पुर्याउनुहोला। कन्या राशि हुनुहुने महानुभावहरूको लागि आज पढाइ लेखाइमा प्रगति हुनेछ। व्यावसायिक काम बीचमा रोकिन सक्छ। धनजनको वृद्धि होला। आज महत्त्वपूर्ण काम धेरै बन्नेछन्। आज लगनशीलता र इमान्दारिताको प्रशंसा गर्नेहरू धेरै भेटिनेछन्। मनमा शान्ति छाउनेछ। परिवारसँग आत्मीय भाव बढ्नेछ। आज प्रेम प्रस्तावको पनि सम्भावना देखिन्छ। सङ्गीत सिक्नमा मन जाला। तुला राशि हुनुहुने महानुभावहरूको लागि ऋण सापट्टि लिन आजको दिन अनुकूल रहेको छ। पारिवारिक जीवन सामान्य र सन्तोषप्रद रहेको छ। आर्थिक क्षेत्रमा प्रशस्त धन लाभ हुने सङ्केत देखिन्छ। व्यापार, कृषि तथा वैदेशिक क्षेत्रमा दिन एकदमै राम्रो रहेको छ। आम्दानी बढ्न सक्छ। आज घुमघाम, भेटघाट र मनोरञ्जनको दिन रहेको छ। मिष्टान्न भोजनको अवसर पनि मिल्न सक्छ। भिडियो हेर्दै जाँदाखेरि भिडियो मन पर्यो भने एक लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र हामीलाई कहाँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया कमेन्ट गरिदिनु होला र हजुरहरूले हामीसँग केही सोध्न छ भने कृपया कमेन्ट गरेर सोध्नुहोला। हामी हजुरहरूको जिज्ञासा मेटाइदिनेछौँ। वृश्चिक राशि हुनुहुने महानुभावहरूको लागि आज व्यापार बढ्ने, यात्रा हुने र रमाइलो भेटघाटले मनलाई हर्ष बनाउनुका साथै पराक्रम बढ्ला। व्यापारमा पनि सुधार आउने देखिन्छ। यात्राको क्रममा लाभ मिल्नेछ। आज सन्तानबाट पनि सुखको खबर सुन्न पाउनुहुनेछ। मनमा रहेको डर हटेर काममा उत्साह बढ्नेछ। आज टाढाको यात्रा गर्ने अवसर आउला। दिन सामान्य नै रहेको छ। धनु राशि हुनुहुने महानुभावहरूको लागि आज स्वास्थ्यमा गडबडी आउन सक्छ। काम गर्न जागर चल्नेछ। उत्साहवर्धक समय रहेको छ। आज स्वास्थ्यमा अचानक गडबडीको सङ्केत गर्दैछ। त्यसले गर्दा रुपैयाँ पैसाको पनि हानि हुन सक्छ। धेरै श्रम गरे पनि कामको कम मूल्याङ्कन हुनेछ। आज बचत गरेको आम्दानी पनि खर्च हुने देखिन्छ।
मकर राशि हुनुहुने महानुभावहरूको लागि आज परिस्थिति अनुसार उपलब्धि पनि राम्रै पाइएला। रोकिएका काम पुनः सुरु हुन सक्छन्। दिन मध्यम खालको रहेको छ। आज पढाइमा सफलता पाउन सकिनेछ। आफन्तहरूको सहयोग र वैदिक उन्नतिको काममा सफलता मिल्नेछ। आज खर्च बढ्ने र स्वास्थ्यमा कमजोरी भएको अनुभव हुनेछ। कुरा काट्नेहरू बढ्नेछन्, सावधान रहनुहोला। कुम्भ राशि हुनुहुने महानुभावहरूको लागि आज आम्दानीमा कमी आउने छैन, तर निरर्थक र प्रतिफल प्राप्त नहुने क्षेत्रमा लगानी हुन सक्ने सम्भावना देखिन्छ। आज तपाईँको खर्चभन्दा कमाइ नै बढी हुने योग रहेको छ। छरछिमेकबाट सरसहयोग प्राप्त होला। आज दिगो फाइदा हुने काममा लगानी बढाउन सकिनेछ। आज काम र व्यापारमा पनि फाइदै होला। मीन राशि हुनुहुने महानुभावहरूको लागि आज विपरीत लिङ्गीको सहयोग प्राप्त भई मन हर्षित हुने योग रहेको छ। अनौठो खबर सुन्न पाइएला। आज नयाँ तथा थालेको कामहरू सहजै बन्ने देखिन्छ। काम गर्न मन नजानाले चिताएको काम सहजै नबन्ला। आज आर्थिक लगानी बढाउन अनुकूल समय छ। आज नयाँ ठाउँमा लगानी गर्ने वातावरण बन्न सक्छ, त्यसैले गरेर मन हर्षित हुनेछ। हजुरहरूको राशिफल जस्तो भए पनि तपाईँहरूको दिन मङ्गलमय रहोस्। अब आज साउन महिनाको 4 गते विशेष काम गर्ने राम्रो समय बिहानको 5:50 देखि बिहानको 5:49 सम्म रहेको छ। यो समयमा हजुरहरूले मङ्गल कार्यहरू गर्न सक्नुहुनेछ। अब कुरा गरौँ आजको अशुभ समय अर्थात् राहुकाल दिउँसोको 3:06 देखि दिउँसोको 5:18 सम्म रहेको छ। यो समयमा हजुरहरूले मङ्गल कार्यहरू नगर्नुहोला। अब सुरु गरौँ नवग्रह शान्ति मन्त्र। ब्रह्मा मुरारी त्रिपुरन्तकारी भानु शशि भूमि सुतो बुधस्य गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। ओम शान्तिः शान्तिः शान्तिः। भिडियो हेर्दै जाँदाखेरि भिडियो मन पर्यो भने एक लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। फेसबुकको माध्यमबाट हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई लाइक गरिदिनु होला र हजुरहरूको ग्रह दशा बिग्रेर चिन्तित हुनुभएको छ भने हामीलाई फेसबुक पेजमा मेसेज गर्नुहोला। हामी हजुरको जन्म कुण्डली हेरिदिनेछौँ। हजुरको छोराछोरीको चिना बनाएको छैन भने हामीलाई सम्झन सक्नुहुन्छ। हामी सुपथ मूल्यमा हजुरहरूको चिना बनाइदिनेछौँ। सम्पर्कको लागि नम्बरमा कल पनि गर्न सक्नुहुन्छ। हस्त ल राधेश्याम।